भर्खरै यो अन्नपूर्ण म्याराथन 42.195 किलोमिटरको कठिन रेस तिलक बहादुर सुनवारले जित्नु भएको छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो लाग्यो यो भर्खरै तपाईँ पहिलो प्रथम हुनुभएको छ यो दौडमा, यो रेस समग्रमा तपाईँको लागि कस्तो रह्यो?
समग्रमा भन्दाखेरि अब च्यालेन्जिङ नै हो रेस चाहिँ, किनभने अब टप टप प्लेयरहरू पनि हुनुहुन्छ होइन, एसियन ट्रेल मास्टर क्वालिफाइड प्लेयरहरू पनि हुनुहुन्छ, फोरको विनर पनि हुनुहुन्छ। अलिकति च्यालेन्जिङ रुट पनि त्यस्तै थियो, अलि च्यालेन्जिङ नै थियो। समग्रमा भन्नुपर्दा आजको रेस चाहिँ राम्रै भयो।
जस्तो यो त अन्नपूर्ण बेस क्याम्पबाट 4000 भन्दा माथि मिटरबाट दौडेर तपाईँ यहाँ अहिले ठ्याक्कै घान्द्रुक आइपुग्नु भएको छ नि, त्यस्तो बाधा व्यवधानहरू त तपाईँलाई के कस्तो रह्यो होइन बाटोमा दौडिँदाखेरि? यो समग्र दौड तपाईँको एउटा धावक भएको नाताले यो सहज थियो या गाह्रो थियो, के भन्नुहुन्छ?
अब रुटको हिसाबमा भन्दाखेरि त अलि च्यालेन्जिङ नै छ, अब किनभने यो माथि हाइटबाट फेरि डाउन झरेर फेरि अप चढ्नुपर्छ, त्यो भएको कारण एउटा अन्नपूर्ण म्याराथन चाहिँ एउटा रुटको हिसाबमा चाहिँ अलिक च्यालेन्जिङ नै छ अरू म्याराथनहरूभन्दा। तर आजको रेसमा चाहिँ त्यस्तो कठिन चाहिँ भएन भनौँ न।
तपाईँले योभन्दा अगाडि यस्ता खालका रेसहरू कहाँ कहाँ सहभागी हुनुभयो र तपाईँले चाहिँ यो जित, यो तपाईँको जुन जित भएको छ नि पहिलोपटक, थुप्रै यो तपाईँभन्दा राम्रो धावकहरूलाई उछिनेर तपाईँ आउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
मैले रेसहरू त धेरै खेलिसकेँ। मैले दक्षिण कोरियामा पनि एसियन ट्रेल मास्टर एसियन च्याम्पियनसिप खेलेको, अनि ताप्लेजुङमा एभरेस्ट म्याराथन पनि खेलिसकेको छु र गत वर्ष पोहोर अन्नपूर्ण म्याराथन पनि मैले खेलिसकेको हो। तर यसपालि चाहिँ दोस्रो पटक च्याम्पियन हुन सफल।
धन्यवाद यहाँलाई।
ए हस्, धन्यवाद।
बधाई। मसँग यति बेला हुन्छ चर्चित धाविका सुनमाया बुढा, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू पहिलो पटक यो अन्नपूर्ण म्याराथनमा सहभागी भएर विनर पनि हुनुभएको, च्याम्पियन हुनुभएको छ, कस्तो लागिरहेछ?
अघि स्टार्ट पोइन्टमा एकदम गाह्रो भइरहेको थियो, किनभने माथि हिउँ परिरहेको थियो स्टार्ट हुँदाखेरि, अनि एकदमै धेरै जाडो थियो। अनि यो पनि मेरो फर्स्ट टाइम हो। अनि म चाहिँ पार गर्न पार त म त प्रोफेसनल ट्रेल रनर त हो, तर कहिलेकाहीँ सबैलाई गाह्रो पर्छ नि होइन। जहिले पनि जित्ने मान्छे सधैँ विनर हुँदैन भन्ने केही फिक्स नै हुँदैन। त्यही पनि म चाहिँ बेस्ट दिन्छु भनेर रनिङ गरिरहेको थिएँ। अनि रनिङ गर्दै गर्दा बहिनी र म एकदमै कम्पिटिसन गरेँ। यहाँ लास्ट क्लाइम्बमा चाहिँ कम्पिटिसन भयो, त्यहाँबाट चाहिँ मैले चाहिँ अलि जोड लगाएर जित्न सकेँ। अहिले चाहिँ एकदम खुसी छु।
जस्तो कि अरू तपाईँ धेरै ठाउँमा दौडिनु भएको छ र त्यो ठाउँको रुट र यो ठाउँको रुटको विषयमा के डिफ्रेन्स, के भिन्नता पाउनु भयो?
हजुर, होइन सबै ठाउँ हुने चाहिँ यसै हो। यहाँ चाहिँ अलि हाई अल्टिच्युडको कारणले गर्दा मान्छेहरूलाई, हामी खेलाडीहरूलाई चाहिँ गाह्रो हुने, किनभने मेरो यो पनि फर्स्ट टाइम, अनि अरू भाइ बहिनीहरूलाई पनि, केही भाइ बहिनीहरू पनि फर्स्ट टाइम जानुभएको रहेछ। अनि अलि विकनेस जस्तो आउने माथि हाई अल्टिच्युडमा। अनि बाहिर बाहिर रनिङ गरेँ, तर बाहिर यहाँ चाहिँ एकदमै धेरै स्टेयरहरू के अप पनि डाउन पनि, अनि यो थाईहरू एकदमै त्यो क्र्याम आउने ट्रेल रहेछ। जस एकदम राम्रो ट्रेल, एडभेन्चर अनि टेक्निकल पनि धेरै रहेछ यो ट्रेल त।
अनि अब तपाईँ च्याम्पियन हुनुभएको छ, तपाईँ जस्तै धाविका बहिनीहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के हो?
मेरो सन्देश चाहिँ भाइ बहिनीहरू एकदम मिहिनेत गर्नुपर्छ, अनि सधैँ म विनर भइराख्दैन, तपाईँहरूले एक दिन मलाई जित्नुहुनेछ भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग यति बेला कुराकानीमा हुनुहुन्छ अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष ललित गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज विशेष दिन, आज हिरक जयन्ती, मोरिस हर्जोगले आरोहण गरेको, अन्नपूर्ण आरोहण गरेको 75 वर्ष पुरा भएको छ। आजको विशेष दिनलाई हजुरले कसरी सम्झिनु भएको छ?
यो दिनलाई अब नेपालीको लागि एकदम, नेपालको पर्यटन क्षेत्रको लागि एकदम महत्त्वपूर्ण दिन हो हैन। यसै दिनमा मोरिस हर्जोगको टोलीले अन्नपूर्ण हिमालको आरोहण गरेपछि नेपालमा पर्यटनको एकदम सुरुवात भएको, त्यसको निरन्तरता त्यो पर्यटनको चाहिँ एकदम अन्नपूर्णका कारणले घान्द्रुकमा पनि लगभग 45 वर्षदेखि पर्यटन आउन सुरु गरे।
कार्यक्रमका सभाध्यक्ष ललित गुरुङको आग्रह र अनुमति अनुसार यस कार्यक्रमको यो औपचारिक कार्यक्रमलाई यहाँ नै समापन भएको हामी जानकारी गराउन चाहन्छौँ।
म पनि त्यही व्यवसाय गरेँ हैन।
पुनः अन्त्यमा सहयोग गर्नुहुने उपस्थित हुनुभएका सम्पूर्ण घान्द्रुकवासी हाम्रा बाबा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई
र यता चाहिँ अन्नपूर्णका कारणले हामी चाहिँ एकदम लाभान्वित छु।
श्री सेन्चुरी
जस्तो कि आज पाँचौँ संस्करणको अन्नपूर्ण म्याराथन पनि भर्खरै सम्पन्न भएको छ र यो कठिन रेस सम्पन्न हुनुमा र तपाईँले जुन आयोजना गर्नुभएको छ यसलाई भव्य बनाउनको लागि यो तयारी गरिरहँदा यो आजको यो दिनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अन्नपूर्ण सेन्चुरी पर्यटन समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै पुनः आगामी कार्यक्रममा पुनः यहाँहरूको यस्तै भव्य सहयोग साथ उपस्थितिको अपेक्षा गर्दै पुनः अर्को कार्यक्रममा हामी भेट्ने बाचा गर्दै र अबको केही समयपछि औपचारिक रूपमा कुन धावकले कति मिनटमा अन्नपूर्ण बेस क्याम्पदेखि घान्द्रुकसम्म उहाँले दूरी तयार गर्नुभएको छ, यसको जानकारी सहित पुनः म आउने बाचा गर्दै म अहिलेलाई यहीँ नै समाप्त भएको जानकारी गराउन चाहन्छु।
होइन, अहिले त मलाई अब सजिलै जस्तो लाग्छ होइन। पहिलोपटक सुरु गर्दा होइन लगभग अब 6 महिना त कहाँ कहाँ पुग्यो पुग्यो होइन। नेपालमा अहिले चाहिँ दिनमा एउटा म्याराथन भन्ने सुनिन्छ होइन। पहिला त म्याराथन भनेको अब एकदम कम हुने होइन।
जय पर्यटन, जय अन्नपूर्ण, धन्यवाद।
कहीँ इन्फर्मेसन लिन खोजे पनि साथीहरूले त्यति जानकारी दिन नखोज्ने होइन, यसले किन सोध्यो भन्ने जस्तो थियो होइन। अहिले चाहिँ हामीलाई चाहिँ अझै हामी सिक्दै त छौँ होइन, तर हामी अहिले चाहिँ लगभग पर्फेक्टै उसमा चाहिँ छौँ
अब यो क्षेत्र एउटा पर्यटन गन्तव्य त हुँदै हो, त्यसका अलावा चाहिँ खेलकुदको साहसिक खेलकुदको गन्तव्य पनि हो भन्ने परिचय गराउनको लागि आगामी दिनमा पर्यटन तपाईँको समितिको कार्यक्रमहरू के के रहनेछन्?
होइन। यसको लागि म एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई सुनाउँछु होइन। हाम्रो यो म्याराथन हुने बेलामा हाम्रो त्यो बेलाको तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल, उहाँले संयुक्त राष्ट्रसङ्घमा बोल्नुभएको रहेछ। त्यसैको स्वरूप होइन संयुक्त राष्ट्रसङ्घको महासचिवजी हाम्रो क्षेत्रमा भ्रमण गर्यो। हामीले चाहिँ बेलायतको युवराजको पनि यहाँ घान्द्रुकमा स्वागत गर्न पायो होइन। त्यो हामीले यो म्याराथनको उपलब्धि नै पनि हो भन्ने हाम्रो बुझाइ छ।
जस्तो कि अब पाँचौँ सकिसक्यो, अब छैटौँको तयारी त भोलिबाट तपाईँहरू सुरु हुँदैछ। अब नेक्स्ट इयर धेरैभन्दा धेरै धावकहरू, विश्वभरिका धावकहरू यो ठाउँमा आउन् भन्नको लागि तपाईँको सन्देश चाहिँ के हो?
हामीले दिन सक्ने सुविधा होइन, हाम्रो चाहिँ एउटा अर्को वर्षको एउटा मैले एउटा कुरा चाहिँ सुनाउँछु। अर्को वर्ष चाहिँ दुईजना विदेशीले हिमाल चढ्ने सहितको टेन पिक चढ्ने सहितको हाम्रो चाहिँ कार्यक्रममा बुक गरिसक्नु भएको छ र हाम्रो चाहिँ टेन पिक पनि चढाउने होइन, हाम्रो यसको अर्को पनि हो
अहिले यो नर्थ र साउथको दुईवटा बिचको एउटा द्वन्द्व चाहिँ आजबाट सुरु भएको देखिन्छ केही दिन अगाडिबाट। तपाईँ त यो यति लामो समयदेखि यसमा संलग्न हुनुहुन्छ, अब यो द्वन्द्व चाहिँ समाधानको लागि उपाय चाहिँ के हो तपाईँहरूको?
होइन।
अब
यो द्वन्द्व नै होइन होइन, अब एकातिरको भाग म्याग्दीमा, एकातिरको भाग चाहिँ कास्कीमा नै हो। त्यो चाहिँ मैले होइन, पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले भनिराखेको छ होइन। र हामीले पर्यटनलाई उता नर्थमा पनि पुर्याउने हो, यता साउथमा पनि पुर्याउने हो, हामी यसको विवादमा लाग्नु हुँदैन।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मसँग यति बेला कुराकानीमा हुनुहुन्छ पाँचौँ अन्नपूर्ण म्याराथनका व्यवस्थापन समितिका संयोजक रिक्की योन्जन। उहाँ चाहिँ नेपाल एडभेन्चर रनिङ फेडरेसनका पनि कोषाध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद।
पाँचौँ अन्नपूर्ण म्याराथन भर्खरै लगभग सम्पन्न हुने तर्खरमा पनि छ।
हजुर,
धेरै खेलाडीहरूले यो यहाँ आइपुगेका छन्, रेस पुरा गरेका छन्। एउटा व्यवस्थापकको हिसाबले तपाईँले यो जुन प्रतियोगिता सम्हाल्नु भएको छ, यहाँलाई चाहिँ कस्तो लागेको छ?
एकदम खुसी लागेको छ, किनभने अहिलेसम्म नेपालमा कहिले पनि GPS live भएर कुनै पनि रेसेस भएको छैन, चाहे त्यो इन्डोर होस् आउटडोर होस् होइन। त अनि हाम्रो यो एडभेन्चर स्पोर्ट्स फिल्डमा अब यो डाँडा काँडामा मान्छे कहाँ छ भनेर जहिले पनि खोज्नुपर्छ कि।
पाँचौँ अन्नपूर्ण म्याराथनको लागि आपतकालीन रेसको उडानको लागि सिमरी गियर चाहिँ हामीसँग यहाँ आउने गइरहेको हामी जानकारी गराउन चाहन्छौँ र हालसम्म हाम्रा धावकहरू चाहिँ माथिबाट आउने क्रम जारी नै रहेको जानकारी गराउन चाहन्छु।
अब यो GPS live use गर्ने योपालि हामी एकदम सफलतापूर्वक त्यो युज गऱ्यौँ, सेफ्टीको लागि एकदम प्रायोरिटी गऱ्यौँ होइन, त्यो चल्यो राम्रोसँग, त्यसको लागि म एकदम खुसी छु।
बिहान मात्रै एकजना धावकलाई अलिकति उहाँको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि हामीले देउरालीबाट पनि यहाँसम्म हेलिकप्टरको माध्यमबाट चाहिँ हामीले उद्धार गरेर यहाँसम्म आउनुभएको हामी जानकारी गराउन चाहन्छौँ।
प्लस अनि अब एसियाकै टप रनर सुनमाया होइन, अब नेपालमा नि अरू मेल रनरहरू पनि हुनुहुन्छ, होमलाल होइन, अरू नेपाल आर्मीका रनर हुनुहुन्छ, अनि यहीँ लोकल घान्द्रुङको रनर पनि हुनुहुन्छ, सचिनहरू भाइहरू भयो।
र आपतकालीन रेस्क्यु उडानमा सिमरी गियर प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर क्याप्टेन सुधाकर चन्द्र गुरुङज्यूलाई हाम्रो यस समितिको तर्फबाट मायाको चिनो दिने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनुको लागि, सम्मानपत्र दिनुको लागि
उनीहरूले बाहिर गएर खेल्ने मौका खासै पाउँदैनन्, बाहिरको स्ट्यान्डर्ड के रहेछ त रेसको भन्दाखेरि त्यो पनि थाहा हुँदैन। तर त्यही स्ट्यान्डर्ड हामीले यहाँ ल्याउनु पाउँदाखेरि चाहिँ नि, र त्यस्तै त्यो नम्बर 1 प्लेयरहरू यहाँ अनिखेरि त्यही स्ट्यान्डर्ड त्यो कारणले चाहिँ नि उहाँहरू पनि यहाँ आइदिनु भएको छ।
गण्डकी प्रदेशका प्रदेश सभा सभासद माननीय प्रकाश बरालज्यूलाई म हात गराउन चाहन्छु।
अनि त्यो कारणले चाहिँ म एकदम खुसी छु कि लोकल र इन्टरनेसनल रनर्सहरू होइन, युटिएमएमा एकदम राम्रो पोइन्ट ल्याउने रनरहरू यहाँ आएर खेल्नु भएको छ, त्यसको लागि त म एकदम खुसी छु।
धेरै धेरै धन्यवाद छ सिमरी गियर प्राइभेट लिमिटेड सिद्धार्थ है। आगामी वर्षहरूमा तपाईँहरूको हेली रहन्जेलसम्म हामी तपाईँहरूलाई नै भनिराख्ने हो।
तपाईँ आफू पनि यो रेसका जुन साहसिक दौडका भनौँ न, हिमालयन एक्सट्रिम ट्रायथलन होस् या चाहिँ तपाईँको माउन्ट अन्नपूर्ण रेस होस् या म्याराथन होस् या नेपालमा भएका ठुला ठुला रेसहरू तपाईँ एउटा म्यानेजमेन्ट कमिटीमा बसेर काम गर्नुभयो, सबै हिसाबले चाहिँ अन्नपूर्ण म्याराथन अरू हिसाबले भन्दा के फरक देख्नुहुन्छ तपाईँले?
नमस्ते दर्शक, तपाईँहरूको हेली रहन्जेलसम्म हामी तपाईँसँग नै रहिरहनेछौँ। Thank you, thank you so much.
अन्नपूर्ण म्याराथन एकदम टेक्निकल छ, भन्नुलाई चाहिँ नि एल्टिट्युड एकदम कम हो होइन, किनभने यहाँ अरू म्याराथनहरू छन् जुन चाहिँ 5000 भन्दा माथिहरू पनि छन् होला।
अलिक गाह्रो पनि छन्, लामो दूरीका पनि छन्। अब यो चाहिँ 42.195 किलोमिटर चाहिँ एउटा फुल म्याराथनको लागि हुनुपर्छ होइन। सो एउटा म्याराथन हो यो, तर यसलाई चाहिँ ट्रेल रनिङ म्याराथन भनिन्छ होइन। अनि यो ट्रेल रनिङ म्याराथनमा चाहिँ नि अब यो अन्नपूर्णमा चाहिँ नि 21 किलोमिटर चाहिँ एकदम टेक्निकल छ, त्यो अर्को 21 किलोमिटर चाहिँ एकदम दौडिने मान्छेहरूलाई चाहिँ जस दसौँ आउँदैछ भने नि त्यो मान्छेले तेस्रो हुनु सक्ने चान्स छ कि अर्को 21 किलोमिटर चाहिँ। सो त्यो रुट चाहिँ नि अलिक विदेशी रुट सिस्टमले यो रुट बनाएको छौँ र त्यो कारणले पनि आजै पनि देखियो। होमलालजी सेकेन्ड आउनुभएको थियो, अस्तिको वर्ष फर्स्ट आउनुभएको, योपालि सेकेन्ड आउनुभयो। तर उहाँ खासमा लगभग थर्ड लास्ट चेक पोइन्टमा उहाँ सिक्स्थ हो कि कतिमा हुनुहुन्थ्यो, तेर्सोमा उहाँले तानेर सेकेन्ड हुनुभयो होइन। भन्नु खोजेको यो एकदम दौडिनेको लागि पनि हो, टेक्निकल रनरको लागि पनि हो
यो चाहिँ नेपाली सहित अन्य विदेशी धावकहरूको लागि कतिको आकर्षणको ठाउँ हो यो अन्नपूर्ण म्याराथन?
यो एकदम। किनभने अब अन्नपूर्ण भन्ने बित्तिकै होइन, अब संसारमा अब अहिलेसम्म 40 वर्ष, 50 वर्ष, 60औँ वर्ष, 75 वर्ष त हामी अहिले मनाउँदै नै छौँ होइन। किनभने यो जुन थर्डमा अब फर्स्ट एउटा ह्युमन बिइङले 8000 मिटर हिमाल कङ्कर गरेकै यही अन्नपूर्ण हिमाल हो। अनि यही अन्नपूर्ण हिमालको अब तल बेसमा बसेर होइन त्यहाँबाट दौडिनु पाउँदाखेरि त अब सबैजनाले भव्य फिल गर्छौँ होइन, र हामी पनि त्यस्तै फिल गर्छौँ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामी यति बेला कुराकानीमा थियौँ यो अन्नपूर्ण पाँचौँ अन्नपूर्ण म्याराथनका व्यवस्थापन समितिका संयोजक रिकी योन्जन र उहाँले भर्खरै आफ्ना भनाइहरू राख्नुभएको छ। उहाँलाई आभार व्यक्त गरे। तपाईँ यहाँ देख्न सक्नुहुन्छ धेरै यो प्रतियोगिता सफल बनाउन सहयोग गर्नेहरूको यो लोगो छ भने ठ्याक्कै यसको पछाडि हेर्न सक्नुहुन्छ यहाँको मनोरम घान्द्रुकको दृश्य। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ अन्नपूर्ण म्याराथनकी धाविका अनिता राई। स्वागत छ यहाँलाई।
नमस्ते।
अनि कस्तो रह्यो आजको दौड?
आजको दौड चाहिँ राम्रै थियो, तर बिहानमा चाहिँ मौसम अलिकति खराब थियो, हिउँहरू परिरहेको थियो अनि स्टार्टिङ पोइन्टमा पनि हिउँ थियो अनि अलिकति चिप्लो भइरहेको थियो डाउन हिल चाहिँ। अनि त्यसपछि चाहिँ ठिकै भइरहेको थियो, तलसम्म नै अब हिउँ चाहिँ परिरहेको थियो, हिउँ र पानी। सो त्यसपछि पानी रह्यो अनि त्यत्रो घाम पनि लागेन, एकदम शीतल भयो, खुसी लाग्यो।
अनि कति घन्टामा पुरा गर्नुभयो तपाईँले रेस?
अरू त अहिले त मलाई थाहा छैन कतिमा हो, उहाँहरूले निकाल्नुहुन्छ रिजल्ट।
तपाईँ पोजिसन चाहिँ सेभेन्थ।
मेरो त 7। हजुर,
तपाईँलाई कतिको उत्साहित हुनुहुन्छ यो आजको यो दौडमा सहभागी भएर?
एकदमै उत्साहित छु, एकदमै खुसी छु।
अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठाउँ त एकदमै रमाइलो छ, राम्रो छ।
हो, धन्यवाद यहाँलाई। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ गण्डकी प्रदेश सभाका सदस्य माननीय प्रकाश बराल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज यो पाँचौँ अन्नपूर्ण म्याराथनमा तपाईँ प्रमुख अतिथिको रूपमा यहाँ सहभागी हुनुभयो, यहाँ कतिको उत्साहित हुनुहुन्छ?
यो अत्यन्तै यो म मात्रै होइन, हामी सबै उत्साहित हुनुपर्ने परिस्थिति छ। अन्नपूर्ण हिमाल, अन्नपूर्ण सक्रिय पदमार्गको विषयमा हामीले संसारका उत्कृष्ट गन्तव्यहरूमा हामीले पढ्न पाउने, देख्न पाउने र संसारको रोजाइमा रहेको यो संसारका यो जुन एडभेन्चरसँग, नेचरसँग, कल्चरसँग रुचि राख्ने व्यक्तिहरूको पहिलो रोजाइमा रहेको जुन स्थानलाई प्रवर्धन गर्ने गरी जुन यो प्रकारको आज हाम्रा परिकल्पनाकारहरूले 5-7 वर्ष अगाडि जुन सिर्जना गर्नुभयो र आज सबै हामी सहभागी हुन पाएका छौँ। यो महत्त्वपूर्ण कार्यमा सहभागी हुन पाउँदा म अति उत्साही छु। उत्साही मात्रै होइन, यो उत्साह सँगसँगै हाम्रो अगाडि जिम्मेवारी पनि त्यत्तिकै थपिएको मलाई महसुस भइरहेको छ।
जस्तो तपाईँ प्रदेश सभा सदस्य पनि अब आगामी दिनमा यो क्षेत्रको अझै यस्ता खालका साहसिक खेलकुदका गन्तव्यहरू बनाउनको लागि यहाँको पहल चाहिँ के रहनेछ?
मैले अघि नै भनिसकेँ, यो हाम्रो पहल भन्दा पनि यो हामी स्वतः सबैको सोच जिम्मेवारीभित्र पर्ने कुरा हो। यो प्रकारको आयोजनाले खेलकुदले, विशेष गरी खेलकुदले, एडभेन्चर स्पोर्ट्सले संसारका सबै साहसिक व्यक्तित्व मात्रै होइन, हजुरको चाहिँ नि हृदय सफा भएका र समाजमा एकताबद्ध भएर बाँच्न चाहनेहरूको लागि गोलबद्ध गर्ने एउटा इभेन्टको रूपमा स्पोर्ट्सलाई लिन चाहन्छु। र आज मैले अघि नै मन्तव्यको क्रममा पनि भनिसकेको छु, यहाँ न जात, न धनी, न गरिब, न कला, न क्षेत्र, कुनै पनि क्षेत्र नसमेटेको छैन र यो सबै क्षेत्रलाई समेट्ने बहुआयामिक क्षेत्र भनेको स्पोर्ट्स हो। स्पोर्ट्सको डेभलपमेन्टको लागि, यसको विकास र विस्तारका लागि जिम्मेवार निकाय म मात्रै होइन, हामी समुदाय, सरकार र नागरिक नै मिलेर अगाडि बढ्नुपर्छ। यो हुन सकिरहेको छैन र मलाई लाग्छ आगामी दिनमा यो हुनेतर्फ म र हामी सबैले प्रयत्न र प्रयास गर्नुपर्छ।
धन्यवाद यहाँलाई।
हस्, नेपाल।
गुरुङज्यूलाई म यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रकाश बरालज्यूलाई
निरन्तरताका साथ थपिरहने कुरा पनि म यहाँहरूमा चाहिँ जानकारी गराउँदै र लामो नबोलिकन आज सम्पूर्ण यस अन्नपूर्ण म्याराथनको पाँचौं संस्करणमा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूप्रति चाहिँ उच्च सम्मान, जो दौडिएर आज पहिला दोस्रा तेस्रा हुनुभयो उहाँहरूलाई पनि विशेष विशेष आभार। एउटा अन्तर्राष्ट्रिय लेभलको धाविका सुनमाया बुढा बहिनी पनि आज आउनु भएर दौडिनु भएको देखेँ। उहाँले सगरमाथा म्याराथन पनि दौडिनु भयो। नेपालका लगभग सबै उहाँले नदौडिएका म्याराथनहरू कमै होलान् जहाँसम्म लाग्छ। यस्ता धाविकाहरू पनि आएर दौडनु भनेको एउटा सामान्य चिज थिएन। यो तपाईँहरूको लगाव, तपाईँहरूको निरन्तरता, खटाई, आफ्नो पेसा व्यवसाय अथवा आफ्नो दैनिकीलाई छोडेर जुन सामाजिक काममा यहाँहरू लाग्नु भएको छ यसको प्रतिफल हो भन्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएको प्रकाश बराल दाई, मैले राजनीतिमा
हामी प्रकृति, संस्कृति र साहसिक अनुभूतिका लागि अन्नपूर्ण कन्जर्भेसन एरिया अन्तर्गत हामीले यो घान्द्रुक लगायतको क्षेत्रलाई संसारका यो साहसिक, प्राकृतिक र सांस्कृतिक मोह भएका व्यक्तिहरूले स्मरण गर्ने, भ्रमण गर्ने स्थान अन्नपूर्ण गाउँपालिका र यसको एउटा अन्नपूर्ण पदमार्ग हो। यो संसारको उत्कृष्ट पदमार्गहरूमध्ये 10 नम्बरभित्र सूचीकृत छ। आज हामी सबै गौरवान्वित छौँ। आज पछिल्लो समय हामीले जसरी यसलाई एउटा अवसरको रूपमा प्राप्त गर्यौँ, यो अन्नपूर्ण बेस क्याम्प र अन्नपूर्ण रेन्जको संरक्षणको लागि हामीसँग चुनौती पनि उत्तिकै रूपमा थपिएको छ। ग्लोबल वार्मिङको कारणले, वातावरणीय प्रभावको कारणले आज बिहान मात्रै पनि हामीले यत्रो सुन्दर मौसमको बावजुद हामीले जुन बिहान 7 बजे कार्यक्रमको समुद्घाटन गऱ्यौँ, तर हाम्रा खेलाडी साथीहरूलाई स्नोफलले सम्मान गर्यो, उहाँहरूलाई पुज्यो, उहाँलाई बर्सियो र उहाँहरू दौडिँदै विगतको समयभन्दा केही ढिला समय गरी आफ्नो दूरी पार गरेर आउनुभयो। यो अनुपम प्राकृतिक उपहार सायद हामीले बाहेक अरूले प्राप्त गरिरहेको छैन, तर यसको भविष्य आज जोखिममा छ। यसको संरक्षणका लागि हामी सबैले योगदान गर्नुपर्छ। यो योगदानको एउटा नमुनाको रूपमा यो आयोजना, यसलाई हामीले सम्झिन सक्छौँ। यसलाई एउटा दौडको मात्र रूपमा लियौँ भने यो कार्यक्रमको आयोजना र आयोजकहरूप्रति अन्याय हुन सक्छ। आज एउटा पत्रकारज्यूलाई सम्मान गरिएको छ, यहाँ कलाकार भाइ बहिनीहरूले प्रदर्शन गर्नुभएको छ, यहाँ गाउँवासी बुवा मुवा आमा समूह बा समूह सबै उपस्थित हुनुभएको छ, नौमती बाजाहरू घन्किरहेका छन्, खेलाडी साथीहरू दौडिरहनु भएको छ। यो प्रकारको संयोजन मात्र खेलकुदमा प्राप्त हुन सक्छ। सांस्कृतिक कार्यक्रम भयो भने त्यहाँ कलाकारहरूको मात्रै र दर्शकहरूको जमघट हुन सक्छ। राजनीतिक पार्टी भयो भने कोही काङ्ग्रेसहरू उपस्थित हुन सक्छ, कोही एमाले मात्रै उपस्थित हुन सक्छ, कोही अन्य दलहरू मात्रै उपस्थित हुन सक्छ। तर आज सबैलाई अटाउने, सबैलाई एउटा साथ दिने क्षेत्र भनेको खेलकुद क्षेत्र हो। यो खेलकुद क्षेत्रको उन्नयन र प्रगतिका लागि हामीले जति गर्नुपर्ने हो त्यति गर्न सकिरहेका छैनौँ। यो आज गर्नु, यो जुन खेलकुदलाई प्राथमिकतामा दिने कुरामा गण्डकी प्रदेश सरकार म स्मरण गर्न चाहन्छु, आज समयको कुरा हो, सबै समय बलवान छ, व्यक्ति कहिले पनि बलवान छैन। आज हामी सबैका अभिभावक यस क्षेत्रको विकासका लागि सधैँ दत्तचित्त भएर लाग्ने हाम्रा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई नै प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। देशको आजको परिस्थितिले गर्दा जुन एउटा संविधानतः प्राप्त अधिकारलाई प्रदेशले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले लिएको अठोट निर्णय देशवासी र प्रदेशवासीको हितमा गरेको निर्णयका विरुद्धमा भइरहेको आन्दोलनले गर्दा आज हाम्रो यस कार्यक्रमका हामीले आमन्त्रण गरेका हाम्रो अध्यक्षज्यू र हामी सँगै गएर आमन्त्रण गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गर्नुभएको थियो, उहाँ आउने मन पनि थियो, उहाँको भौतिक शरीर मात्र यहाँ नभएको उहाँको मन र भावना यहीँ छ र उहाँले भन्नुभएको छ, प्रकाश, यो प्रकारका आयोजनाहरू मात्रै होइन, घान्द्रुक र घान्द्रुकवासीका इच्छा आकांक्षा पुरा गर्नको लागि सिंहैदेखि घान्द्रुकसम्म पुग्ने बाटो हामीले पुरा गर्ने हाम्रो प्रतिबद्धता छ, त्यो तिमीले सुनाइदिनु। यति मात्रै होइन, योभन्दा अगाडि मैले त्यहाँ कार्यक्रममा पुग्ने सन्दर्भमा पनि दुईटा खोला मध्येको एउटा खोलामा पुल हाल्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ, जुन इच्छा चाहना व्यक्त गरेको थिएँ। स्रोतको अभाव त छँदैछ, स्रोतको अभावका बावजुद पनि म घान्द्रुकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका प्रति व्यक्त गरेको प्रतिबद्धता पुरा गर्नको लागि प्रतिबद्ध छु भन्ने सन्देश पनि तिमीले सुनाइदिनु र तिमी मेरो प्रतिनिधिको रूपमा उक्त कार्यक्रममा जानु भनेर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले हामीलाई निर्देश गर्नुभयो। हामी यहाँ उपस्थित भएका छौँ। यो बाटो पनि हामीलाई थाहा छ, हामी भाग्यमानी त हुँदै हो, तर यो जुन स्वर्गको टुक्रामा आउने अन्य पर्यटकहरूलाई पनि वाह भने जस्तै गरी देखाउने हाम्रो चुनौतीलाई पुरा गर्न सरकार, हाम्रो गण्डकी प्रदेश सरकार हाम्रो साथमा छ। हाम्रा सबै सपनाहरू पुरा हुनेछन्। माननीय मुख्यमन्त्रीज्यूलाई सबै हाम्रा क्षेत्रवासी र हाम्रा घान्द्रुकवासीको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न पनि चाहन्छु। आजको आयोजनाको सन्दर्भमा मैले अघि नै हाम्रो हेम काकाले भन्नुभएको छ, यो प्राकृतिक सम्पदाहरू कसैका हुँदैन। यदि सबैका कसैका हुन्थे भने अन्नपूर्ण हिमाल आज संसारका 10औं सूचीमा सूचीकृत हुने थिएन। यी मेरी यदि प्रकाशको मात्रै भएको हुने थिएन, ललितको मात्रै हुने भएको थिएन। यो संसारको एउटा गौरवान्वित जजलले प्रतीक हो र आज संसारकै उत्कृष्ट गन्तव्यमा सूचीकृत भएको छ। म छिमेकी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, जुन अन्नपूर्ण गाउँपालिका, हाम्रो छिमेकी अन्नपूर्ण गाउँपालिकाको जुन बीचमा सबैको साझा, संसारकै साझा प्रतीकको रूपमा रहेको यस क्षेत्रको उन्नयन र प्रगतिका लागि, यसलाई प्रवर्धन गर्नको लागि अन्नपूर्ण गाउँपालिका, हाम्रो अन्नपूर्ण सेन्चुरी समितिले जुन प्रकारको नेतृत्व गर्यो, यो नेतृत्व हामी सबैको साझा नेतृत्व हो। यो क्षेत्रको उन्नयन र प्रगतिका लागि हाम्रो ललित गुरुङ लगायत अन्नपूर्ण गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय नेता युवराज कुमारजीले जुन प्रारम्भ गर्नुभयो त्यो हामी सबैको साझा हो। हामीले व्यक्तिलाई देख्यौँ भने अन्याय हुन सक्छ। यो सबैको साझा भावलाई उहाँहरूले मात्रै पहल कदमी लिनुभयो। हिजो कुनै कदमीहरू लिएनन्, आज उहाँले लिएको कदमीमा हामी सबैको साझा कदम हो। यसमा हामीले साथमा साथ दिनुपर्छ भनेर हामी अगाडि बढौँ। यसको आयोजनाको सट्टा अर्को कुनै ठाउँमा आयोजना गरियो भने अन्नपूर्ण हिमालप्रति, अन्नपूर्ण रेन्जप्रति अन्याय हुन सक्छ। हामीले जितौँला, हाम्रो भविष्यले, हाम्रो सन्ततिले र हाम्रा यी प्रतीक, प्राकृतिक प्रतीकहरूले हार्नेछन्। हामी जित्न चाहन्छौँ, हामी हार्न चाहँदैनौँ। तसर्थ जित्दाखेरि चुनौतीहरू धेरै हुन सक्छ, हार्दाखेरि अवसरहरूको सिर्जना हुन सक्छ। म मित्रहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई हार जितको प्रतिष्ठामा नलिकन जुन अन्नपूर्ण सेन्चुरी समितिले आयोजना गरेको प्रतियोगितामा हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नका लागि पनि उहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु।
गरी पाँचौं अन्नपूर्ण म्याराथन 2082 सुसम्पन्न गर्नको लागि घान्द्रुक पर्यटन व्यवस्थापन समितिबाट रु 2 लाख रुपियाँ सहयोग प्राप्त भएको थियो। घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्ष विक्रम गुरुङज्यूलाई यो सम्मानपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले उहाँ केही अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँ हिँड्नै नसक्ने अवस्था हुँदा पाँचौं अन्नपूर्ण म्याराथन 2082लाई।
पेवा होइन, यो नेपाल सरकारको हामी सबैको उसो। तर सिमानामा हामी कास्की र म्याग्दीको सिमाना पर्छ। यसमा चाहिँ वास्तवमा म्याग्दीको साथीहरू अहिलेसम्म किन निदाएर बस्नुभयो? सहयोग दिँदै हामीले यो ठाउँसम्म चाहिँ, यो स्थितिसम्म चाहिँ हामीले यो घान्द्रुकवासी, यो अन्नपूर्णवासीले चाहिँ चलाइरहेको छ। र उहाँहरू अहिलेसम्म बल्ल 2-4 वर्ष भयो होला उहाँहरू हामीले गरेको एउटा सिको चाहिँ गर्दै आएको छ। म यसमा चाहिँ उहाँहरूलाई हाम्रो पनि म भन्न चाहँदैन, हाम्रो अन्नपूर्ण गाउँपालिका हाम्रो कास्कीमा म भन्न चाहन्न, यो साझा हो। यो साझा उसमा चाहिँ कसैले चाहिँ दबाब पोल्नु मिल्दैन।
यसैबिच मसँग कुराकानीमा हुनुहुन्छ पाँचौँ संस्करणका अन्नपूर्ण म्याराथनका दोस्रो हुन सफल होमलाल श्रेष्ठ, उहाँ विभागीय टोली नेपाल आर्मीबाट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। यो अन्नपूर्ण म्याराथन चाहिँ अहिले पाँचौँ संस्करण हो होइन।
पाँचौँ हो,
पहिलो संस्करणमा रुट फरक थियो, त्यतिखेर म थर्ड भएको थिएँ। दोस्रो संस्करणमा मैले गेम बिचैमा छोडेको थिएँ। तेस्रो संस्करणमा सेकेन्ड भएको थिएँ। चौथो संस्करणमा विनर भएको थिएँ।
विनर हुनुभयो।
आज फेरि पाँचौँ संस्करणमा फेरि सेकेन्ड भएको छु।
तपाईँको यो त्यत्रो लामो अनुभव रहेछ होइन, यो पाँचौँ संस्करणसम्म तपाईँ यो तपाईँलाई चाहिँ केले प्रेरित गर्छ यो ठाउँमा दौडन आउनको लागि, केले प्रेरित गर्छ खास गरी?
हजुर, होइन प्रेरित चाहिँ यस्तो हो, अब यो अलि रुट पनि एडभेन्चर खालको छ होइन। अनि अरू अरू ठाउँ भन्दाखेरि अलिकति हाई कम लाग्ने भएको भएर म चाहिँ खालि एभरेस्टतिर नगइकन यहाँ आउँछु। अनि आज चाहिँ अलिकति मेरो चाहिँ आज माथि हिउँ परेको कारणले मलाई चाहिँ सुरुमै ब्याड लक लाग्यो भनौँ न। मेरो लगभग स्टार्ट भएको 1 किलोमिटरमै मेरो एङ्गल गयो। अनि त्यसपछि फेरि 4-5 किलोमिटर अर्को खुट्टाको एङ्गल गयो। अनि बिस्तारै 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 गर्दै गर्दै चाहिँ यो लगभग 10 किलोमिटरको रोडको कारणले गर्दाखेरि 3-4 जना चाहिँ यही तेर्सोमा काट्न पाएँ क्या मैले। नभए मेरो यो सेकेन्ड हुने हालत पनि थिएन।
यो उरीको ओह्रालोमा मलाई निकै गाह्रो भएको थियो, मेरो खुट्टा ओह्रालोमा टेक्न नभएर। जब रोड लाग्यो त्यसपछि मैले बिस्तारै पिकअप लिएर चाहिँ सेकेन्ड हुन सफल भएँ।
जस्तो अब धेरै धावकहरूको यहाँ आउने यो एडभेन्चरस स्पोर्ट्समा यो सहभागी हुने चाहिँ चाहना राख्नुहुन्छ, तपाईँ त लामो अनुभव छ, यो पाँचौँ पटक तपाईँ लगातार दौडिनु भएको छ। तमाम ती धावकहरूलाई चाहिँ यो ठाउँमा अब नेक्स्ट इयर आउनको लागि तपाईँको सन्देश चाहिँ के हो?
होइन, अब एडभेन्चर रनिङ गर्ने खेलाडीहरूले अब यस्ता गेमहरूमा पार्टिसिपेट हुनुपर्छ र यो अन्नपूर्ण क्षेत्र एकदम राम्रो पदयात्रा भएर पनि सबैले भाग लिनुभयो भने ठाउँ पनि हेरिने, एउटा पार्टिसिपेन्ट पनि हुने राम्रो हुन्छ यहाँ चाहिँ।
धन्यवाद यहाँलाई।
हस् त, thank you.
माध्यमबाट, कलमका माध्यमबाट सक्सेसफुल रूपमा चाहिँ आफूले आफ्नो समाचार सम्प्रेषण गरेर यस ठाउँलाई अझ अगाडि बढाउनको निमित्त साथै यस ठाउँका बारेमा अझ विश्व समुदायमा चिनाउन अवश्य पनि उहाँले महत्त्वपूर्ण।
बोली वचनहरू उहाँहरूले गरेका मागहरूलाई चाहिँ सम्बोधन गर्नका लागि चाहिँ सम्बन्धित निकायहरू पक्कै पनि लाग्नुहुनेछ भन्दै अन्नपूर्ण यो सेन्चुरी समितिले गरेको कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र चाहिँ यो म्याराथन जसले चाहिँ एउटा सुरुवात गरेको थियो 42 किलोमिटर, आजभन्दा पाँचौँ संस्करण, आज पाँचौँ संस्करणमा आइपुग्दाखेरि आजभन्दा 6 वर्ष अगाडि, र यो संस्करण निरन्तर जानेछ, यो हस्तान्तरण गर्दै जाने कुरा हो, हुँदै जाने कुरा हो र चाहिँ के आज यहाँ भएको छ र कतिपय मानिसहरूलाई कन्फ्युजन हुनसक्छ। यो चाहिँ अघि नै मैले भनिसकेँ, विश्वको एउटा उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ छ। यसलाई चाहिँ हामी सबैले चाहिँ त्यही किसिमले योगदान दियौँ, हामीले त्यही किसिमले सेवा सत्कार गरौँ र सरकारी निकायहरूबाट पनि त्यो किसिमले साथ सहयोग होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। यति बेला म छु घान्द्रुकमा। घान्द्रुक भन्ने बित्तिकै पर्यटन क्षेत्रको महत्त्वपूर्ण स्थल र घान्द्रुक भिलेजको यो ठाउँमा बसेर म यति बेला कुराकानीमा जुटिरहेको छु अग्रज पत्रकार राजबहादुर गुरुङसँग। यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तो कि आज पाँचौँ संस्करण अन्नपूर्ण म्याराथनको करिब करिब अब अन्नपूर्ण बेस क्याम्पबाट बिहान सुरु भएर अब हामी अन्तिम चरणमा अब सम्पन्न हुने तर्खरमा पनि छ। यो प्रतियोगितालाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यो प्रतियोगिता जुन चाहिँ अब यो जुन आजको चरण दिनसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोह चाहिँ हुँदै आएको छ। अन्नपूर्ण पर्यटन सेन्चुरी समितिको आयोजनामा यो चाहिँ चलिरहेको छ। यो खास गरी चाहिँ अब विश्वमा दसौँ विश्वको 10वटा चाहिँ पर्यटन गन्तव्यमध्येको एउटा अन्नपूर्ण यो पर्यटन यो चाहिँ रुटमा खेल मात्र यो चाहिँ पर्यटन मात्रै नभइकन खेलकुदको माध्यम समेत पनि जोड्न जरुरी छ, जसको लागि चाहिँ के भने विश्वमा एउटा सन्देश दिने उद्देश्यका साथ चाहिँ यो अन्नपूर्ण पर्यटन सेन्चुरी समितिले चाहिँ कार्यक्रम आयोजना गर्दै आइरहेको छ। र यसले चाहिँ एउटा के सन्देश दिएको छ भने यो अत्यन्तै शान्तिपूर्ण, कुनै पनि किसिमको चाहिँ कुनै अवरोध छैन, शान्तिपूर्ण ठाउँ र असाध्यै हेर्न लायक र चाहिँ एउटा भर्जिन ठाउँ जस्तो चाहिँ को रूपमा चाहिँ यो छ। र यसलाई थप प्रचार प्रसार र यसको विकास सम्वर्धन प्रवर्धनका लागि चाहिँ यसरी चाहिँ काम गर्दै आइरहेको छ। आजको दिनसम्म आइपुग्दा असाध्यै राम्रो छ, उत्साहजनक छ। धेरै चाहिँ दाताहरू, धेरै सहयोगीहरू, धेरै धेरै चाहिँ पर्यटन व्यवसायहरू र सङ्घ संस्थाहरू, सरकारका विभिन्न निकायहरू सबै चाहिँ सहयोग गर्न आउन आतुर छ। तर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ धेरै ठुल्ठुलो चाहिँ सहयोगहरू यसरी भन्दा पनि यहाँ चल्न पर्यो, चलाउनु पर्यो र चाहिँ यो लामो समय दिगो चाहिँ रहनु पर्यो भन्ने उद्देश्यका साथ यो अन्नपूर्ण पर्यटन सेन्चुरी समितिले चाहिँ काम गर्दै आइरहेको छ।
जस्तो आजको दिन एउटा महत्त्वपूर्ण दिन पनि हो। मोरिस हर्गजले चाहिँ आज अन्नपूर्ण हिमाल आरोहण गरेको आज 75 वर्ष पुगेको दिन पनि हो। आज 75 वर्ष पुगिरहँदा अब यो ठाउँको यो अझै महत्त्व रहन्छ जस्तो लाग्छ। आजको दिनलाई यहाँले कसरी हेर्नु भएको छ?
यो अत्यन्तै यो अन्नपूर्ण क्षेत्रको लागि चाहिँ एकदमै चाहिँ ठुलो ऐतिहासिक दिन हो आजको दिन। र चाहिँ त्यसैले पनि आज हामीले चाहिँ 75औँ हिरक जयन्तीको रूपमा चाहिँ यो दौड प्रतियोगितालाई पनि म्याराथन दौड प्रतियोगिता लिएका छौँ, त्यसरी नै मनाइरहेका छौँ। र उहाँको चाहिँ हामीले चाहिँ जसले चाहिँ पहिलोपटक चाहिँ पाइला टेक्नुभयो उहाँको चाहिँ हामीले एउटा चाहिँ मूर्ति पनि शालिग बनाएर चाहिँ अन्नपूर्णमा चाहिँ स्थापना पनि गरिसकेको छ अन्नपूर्ण पर्यटन सेन्चुरी समितिले। र आगामी दिनहरूमा पनि हामीले चाहिँ उहाँहरूको परिवारलाई योभन्दा अगाडि पनि हामीले पटक पटक पत्राचारहरू गरेको थियो र पत्राचार गरिकन पनि उहाँ चाहिँ पहिला एउटा राजदूत, एउटा सामान्य एउटा चाहिँ पर्यटकको रूपमा आउनुभएको रहेछ। बाहिर उहाँको चाहिँ निजामती क्षेत्रमा चाहिँ प्रवेश गरिकन उहाँ राजदूत भइकन काठमाडौँ पनि बस्नुभएको र चाहिँ त्यस पछाडि फेरि यहाँबाट रिटायर भएपछि उहाँ चाहिँ गएर चाहिँ सरकारको चाहिँ सचिव भएर पनि बस्नुभएको अनि मन्त्री पनि पटक पटक चाहिँ विभिन्न चाहिँ मन्त्रीहरू पनि भएर बस्नुभएको र उहाँको चाहिँ परिवारसँग हामीले चाहिँ सम्पर्क गरेका थियौँ। गत वर्ष हाम्रो अध्यक्ष ललित गुरुङ सँग सहितको चाहिँ टिमसँग चाहिँ बसेर उहाँहरू चाहिँ आउने बाचा पनि गर्नुभएको थियो र यसै वर्ष चाहिँ त्यसकारण पनि होला सायद आउनुभएको पनि छ। र चाहिँ अहिले हामीले चाहिँ यो म्याराथनको चाहिँ मूल टार्गेट चाहिँ के भने यो आज जुन 75औँ हिरक जयन्ती जसले चाहिँ पहिलोपटक पाइला टेकेको थियो अन्नपूर्णमा चाहिँ उहाँको चाहिँ सम्झनामा पनि यसलाई चाहिँ हामीले मनाइरहेको छौँ।
जस्तो कि यो त एउटा पर्यटनको क्षेत्र हो नै, यो ठाउँ चाहिँ साहसिक खेलकुदको गन्तव्य पनि हो भन्ने खालको सन्देश तपाईँ आफू एउटा सिनियर पत्रकार भएको नाताले चाहिँ के दिन चाहनुहुन्छ?
निश्चित पनि यहाँ चाहिँ अनेक किसिमको चाहिँ साहसिक खेलको लागि चाहिँ धेरै चाहिँ सम्भावना, प्रचुर सम्भावना बोकेको ठाउँ हो। यहाँ चाहिँ चाहे प्याराग्लाइडिङ भन्नुहोस्, चाहे रक क्लाइम्बिङ भन्नुहोस्, चाहे म्याराथन भन्नुहोस्, चाहे चाहिँ यो हाई अल्टिच्युडको चाहिँ होइन विभिन्न किसिमको चाहिँ जस्तो बास्केटबलको ग्राउन्ड पनि तपाईँ देखिसक्नुभयो अघि नै होइन, यस्तो चाहिँ के भनेदेखि धेरै किसिमको चाहिँ सम्भावना बोकेको ठाउँ हो। यो सम्भावना बोकेको ठाउँलाई सम्बन्धित चाहिँ ठाउँहरू, सम्बन्धित चाहिँ समितिहरू, सम्बन्धित सरकारकोहरूले पनि ध्यान दिन जरुरी छ। स्थानीय लेभलमा जे जति भइरहेको छ राम्रै भएको छ, राम्रै प्रयासहरू भइरहेको छ, अझै चाहिँ अगाडि बढ्दैछ। त्यसो भएको हुनाले यो चाहिँ एउटा साहसिक खेलकुदको लागि पनि धेरै सम्भावना बोकेको ठाउँ हो। त्यसो भएको हुनाले सम्बन्धित खेल क्षेत्रका मानिसहरूलाई पनि हामी चाहिँ यता चाहिँ आउन, अन्नपूर्ण क्षेत्रमा आउन चाहिँ आह्वान गर्दछौँ।
धन्यवाद यहाँलाई।
हस्।